आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीहरू कक्षा 7 को धातु र अधातु तथा मिश्रित धातुको बारेमा केही छलफल गर्न गइरहेका छौँ। त भाइ बहिनीहरू, हामीहरूले धातु के हो, अधातु के हो, यसको बारेमा अघिल्लो कक्षामा पनि थोरै छलफल गरेका छौँ। आज यो कक्षामा हामी धातु, अधातु र मिश्रित धातुको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो वरिपरि वातावरणमा विभिन्न किसिमका वस्तुहरू हामीहरूले देखेका छौँ। तीमध्ये कुनै कडा छन्, कुनै नरम छन्, कुनैमा टलक छ, कुनैमा छैन, कुनैमा ताप सर्छ, कुनैमा सर्दैन। यी विविध आधारमा हामीहरू वस्तुहरूलाई वर्गीकरण गर्छौँ, अध्ययन गर्नको लागि सजिलो होस् भनेर। यही आधारमा हामीहरूले वस्तुहरूलाई धातु र अधातु गरेर दुई भागमा विभाजन गरेका छौँ। त विद्यार्थी भाइ बहिनीहरू, अब छलफललाई अगाडि बढाउँ। यहाँ म केही वस्तुहरू देखाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो वरपर पाइने यी वस्तुहरू एकचोटि हेरौँ र यी वस्तुहरूमध्ये कुन कुन चाहिँ धातु हुन्, कुन कुन अधातु हुन् र किन, त्यसको बारेमा छलफल गरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर फलामका रडहरू देखाइएको छ, त्यसै गरी काठ देखाइएको छ, कागजबाट बनेको पुस्तकहरू, कपडाहरू, त्यसै गरी यो आल्मुनियमबाट बनेको भाँडा, ढुङ्गा, त्यस्तै जस्ताको पाताहरू अनि तामाका जग देखाइएको छ, प्लास्टिकबाट बनेका सामग्रीहरू, यो किल्ला देखाइएको छ, त्यस्तै माटो छ, सुन छ, यहाँ ग्लासमा पानी छ, ग्लास छ, पानी छ। हाम्रा वरिपरि पाइने यी वस्तुहरू हुन् है त भाइ बहिनीहरू। अब यी वस्तुहरूमध्ये हामी निश्चित आधारमा कुनैलाई धातु र कुनैलाई अधातुको रूपमा छुट्याउँछौँ र तिनीहरूका गुणहरूको बारेमा आज छलफल गर्छौँ। ल, अब म केही आधारहरूको बारेमा यहाँ भाइ बहिनीहरूलाई जानकारी गराउन गइरहेको छु। हेर्नुहोस् त, जस्तै वस्तुका गुणहरूमा अवस्था, कोही वस्तुहरू ठोस छन्, कोही तरल अवस्थामा पाइन्छन्, कोही ग्यास अवस्थामा पाइन्छन्। यो अवस्थाको आधारमा पनि हामीहरू धातु र अधातु छुट्याउन सक्छौँ, एउटा आधार। त्यस्तै कडापन, कुनै वस्तुहरू एकदमै कडा हुन्छन्, कुनै नरम हुन्छन्, यो कडापनको आधारमा हामी छुट्याउन सक्छौँ। त्यस्तै गरेर बज्ने गुण, कुनै वस्तुहरू जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, म यहाँ एउटा ल यो दुईटामा यो यहाँ हेर्नुहोस् त टिङ आवाज आयो। त्यस्तै गरेर यहाँ हेर्नुहोस् है, यो अर्को ठ्याक्क मात्रै गर्यो, टिङ आवाज आएन। त्यस्तै भाइ बहिनीहरू, मसँग यहाँनिर दुईटा ढुङ्गा छन्, यस्तो बज्यो। हामीले हाम्रो स्कुलमा घन्टी बजेको त सुनेकै छौँ, त्यो घन्टीमा किन त्यही वस्तु राखेको होला, काठ राखेको भए के हुन्थ्यो? त्यसैले वस्तुको बज्ने गुण पनि फरक फरक हुन्छ। त्यस्तै कुनै वस्तुहरूमा टलक हुन्छ, टल्कन्छन्, जस्तै हामीहरूले जस्ता पाता टल्किएको देखेका छौँ, अनि स्टिलबाट बनेका सामानहरू टल्किएको देखेका छौँ, सुन टल्किएको देखेका छौँ, होइन? टलक हुन्छ, कुनैमा हुँदैन। यस्तै तन्कने गुण भनेको जस्तै हामी फलामबाट कोदालो बनाउँछौँ, फलामको डल्लोलाई चाहिँ पातलो बनाउँछौँ, त्यो पातलो हुने गुण भयो। त्यस्तै तामाको डल्लोलाई हामी लामो तार बनाउँछौँ, त्यो तन्कने गुण भयो। तर ढुङ्गालाई हामी तन्काउन सक्दैनौँ, होइन? हामी चाहिँ काठलाई तन्काउन सक्दैनौँ तताएर, त्यो आफ्ना गुण छन्। त्यस्तै गरी अनि पातलो हुने गुणमा हामी जस्तै फलामको चाहिँ एउटा ढिक्का छ ठुलो, त्यसलाई तताएर पिटेर पातलो बनाउन सक्छौँ, फलामका चाहिँ पाताहरू बनाउन सक्छौँ, जस्तै कोदालोहरू बनाउन सक्छौँ, होइन, कुटोहरू बनाउन सक्छौँ। यो चाहिँ पातलो हुने गुण। अरू सबै वस्तुहरूलाई यसरी तताएर पिटेर पातलो बनाउन सकिँदैन, काठलाई सकिँदैन।
ढुङ्गालाई सकिँदैन है त भाइ बहिनीहरू। यसै गरी काठबाट विद्युत सर्छ? सर्दैन, कुचालको होइन। त्यस्तै प्लास्टिकबाट सर्छ? सर्दैन। त्यही नसर्ने भएर नि तारको बाहिर हामीहरूले प्लास्टिकले कभर गरेको, कपडाबाट सर्दैन, तर तामाबाट सर्छ, फलामबाट सर्छ, विद्युत सर्छ। यसै गरी ताप पनि सबै वस्तुहरूबाट ताप सर्दैन। हामीहरूले यो कपडा लगाएका छौँ। यो कपडा किन लगाएको भन्दा हाम्रो शरीरको ताप यो कपडाले बाहिर सार्न दिँदैन, यो तापको चाहिँ कुचालकको सर्दैन। तर चाहिँ स्टिलबाट होइन, फलामबाट, तामाबाट, एल्युमिनियमबाट, यिनीहरूबाट ताप सर्छ। यी भए भाइ बहिनीहरू वस्तुका गुणहरू। अब यी गुणका आधारमा हामीहरू के गर्न गइरहेका छौँ त भन्दा अघिका वस्तुहरूलाई हामीहरू यी वस्तुहरूलाई धातु र अधातु छुट्याउन गइरहेका छौँ है त भाइ बहिनीहरू। यसमध्ये जस्तै हेरौँ त ल, यहाँनिर यो फलाम अघिका गुणहरूमा यो ठोस अवस्थामा छ, एकदमै कडा छ, यसमा चाहिँ फ्रेस अवस्थामा भएको टल्कन्छ पनि, यो चाहिँ ताप र विद्युतको सुचालक पनि हो। यसलाई हामी तताएर पिटेर पातलो बनाउन पनि सक्छौँ, तार जस्तो लामो बनाउन पनि सक्छौँ। हामीले देखेका छौँ नि विभिन्न आकारका चाहिँ यी छडहरू बनाउन सक्छौँ, फलामको चाहिँ तार बनाउन सक्छौँ। तर यतापट्टि हेर्नुहोस् त यो काठमा, यसमा चाहिँ यो कडा छैन, अनि यसबाट ताप पनि सर्दैन, विद्युत पनि सर्दैन। त्यसै गरी यसलाई हामी तताएर पिटेर पातलो लामो बनाउन पनि सक्दैनौँ होइन। यसका आधारमा चाहिँ हामीहरू धातु र अधातु छुट्याउन गइरहेका छौँ। अब हामी यसपछि हेर्नुहोस् त ल कडापनको बारेमा। यी कडा वस्तुहरू हुन्। यही कडा वस्तु भएर यहाँ हेर्नुहोस् ह्यामर, यो कडा वस्तु यसलाई अरूलाई फुटाउनको लागि प्रयोग गरिन्छ होइन। काठको ह्यामर बनाउँदा हुन्छ होला भाइ बहिनीहरू? हुँदैन। काठ चाहिँ यो फलाम जस्तो कडा छैन, त्यो आफै चोइटिएर जान्छ, तर यो हत्तपत्त चोइटिएर जाँदैन, यो कडा छ यो फलामबाट बनेका। यहाँ हेर्नुहोस् त बन्चरो कडा भएर नै यो चाहिँ धारिलो कडा बनाइएको, दाउरा चिर्न काठ चिर्न प्रयोग गरिन्छ। तर हामीहरूले काठैबाट बनाएको बन्चरो, ढुङ्गाबाट बनाएको बन्चरो प्रयोग गऱ्यौँ भने काम गर्छ? यसरी गर्दैन। यसैले यी चाहिँ कडा वस्तुहरू भए। अघि मैले भने यीभन्दा चाहिँ जस्तै माटो भयो, काठ भयो, प्लास्टिक भयो, कपडा भयो, यस्तो कडा छैनन्। अब हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि धातुहरू चाहिँ कडा हुँदा रहेछन्, सामान्यतया कडा वस्तु ठोस वस्तु हुँदा रहेछन् है त भाइ बहिनीहरू। कडा वस्तु, मैले एउटा कुरा धातुको बारेमा यहाँ लेखेँ। धातुमा हामीहरूले एउटा के बुझ्यौँ भन्दा धातुहरू सामान्यतया कडा हुँदा रहेछन्। अब यसै गरी अधातुको पनि हामी सामान्यतया अधातुहरू के हुँदा रहेछन्? नरम हुँदा रहेछन् एउटा है त भाइ बहिनीहरू, एक नम्बरमा। अब यसै गरी हेर्दै जानुहोस् भाइ बहिनीहरू, तन्कने गुण हेरौँ। मैले तन्कने गुण यो के हो भाइ बहिनीहरू? यो तामा, हेर्नुहोस् त, यो तामाको रड छ, यो तामाको चाहिँ मोटो चाहिँ एउटा वस्तु छ यहाँनिर। अब यही तामा यस्तो चाहिँ डल्ला तामाबाट चाहिँ हामीहरूले यसलाई तन्काएर तताएर यस्तो तार बनाएका छौँ। हामीहरूले विद्युतको लाइनमा प्रयोग गर्ने तार यसरी नै बनाइन्छ, यो कोइलहरू बनाएको छ। हो, यो तन्कने गुणलाई हामी डक्टिलिटी भन्छौँ। यो चाहिँ धातुहरूको तन्कने गुण हुन्छ, अधातुको हुँदैन। अघि नै भने नि, जस्तै यस्तै काठको वस्तु छ, काठबाट यसरी चाहिँ तताएर पिटेर यस्तो लामो तार जस्तो बनाउन सकिन्छ? सकिँदैन। ढुङ्गाबाट सकिँदैन है त। त्यसैले धातुहरूमा तन्कने गुण हुन्छ, एउटा अधातुहरूमा हुँदो रहेछ है। अर्को चाहिँ यसमा धातुहरूमा तन्कने गुण हुँदो रहेछ, यसमा चाहिँ तन्कने गुण नहुने रहेछ है। तन्कने गुण नहुने, यो चाहिँ डक्टाइल हुन्छन् मेटलहरू, नन मेटलहरू डक्टाइल हुँदैनन्। यसै गरी हेर्नुहोस् पातलो हुने, यहाँ हेर्नुहोस् त फलामको एउटा ठुलो ढिक्का छ, यही ढिक्कालाई तताएर पगालेर अनि यस्तो पातलो फलामका सिटहरू जसमा पाताहरू बनाइएको छ हामीहरूले चाहिँ यस्ता फलामका पाताहरू देखेका छौँ नि, यो फलामबाट बनेको। यस्तै गरी ढुङ्गालाई हामीहरूले ठुलो ढुङ्गा छ यस्तै, तर यसलाई तताएर यस्तो चाहिँ पातलो ढुङ्गा बनाउन सकिन्छ? सकिँदैन है। काठलाई पनि सकिँदैन, यसरी यसलाई बङ्ग्याएर बङ्ग्याउन सकिँदैन है। यस्तै गरी फलामबाट चाहिँ यो कुटै कोदालोहरू यसरी नै पातलो बनाइएको। यो गुणलाई हामी मेलियाबिलिटी भन्छौँ। यो गुण धातुहरू मेलिएबल हुन्छन् तर अधातुहरू हुँदैनन् है। अर्को 3 नम्बरमा हाम्रो के रहेछ भन्दाखेरि पातलो हुने गुण है, पातलो बनाउन सकिने गुण धातुहरूमा हुँदो रहेछ। यो चाहिँ पातलो नहुने रहेछ, पातलो नहुने गुण मैले यहाँनिर। यसै गरी विद्युत सर्ने हेर्नुहोस् त, विद्युत यो तामाको तार छ, हामीहरूले प्रयोग गर्ने विद्युतमा प्रयोग गरिने तार, हाम्रो घरको चाहिँ लाइनमा प्रयोग गरिने तार, यो रातो तार है, निलो तार, यिनीहरूभित्र के हुन्छ, यस्तै तामाको तार हुन्छ, यसबाट चाहिँ विद्युत सर्छ। तर त्यो ठाउँमा हामीहरूले कपडा प्रयोग गऱ्यौँ, प्लास्टिक प्रयोग गऱ्यौँ हैन, काठ प्रयोग गऱ्यौँ यहाँनिर भने यसबाट विद्युत प्रवाह हुँदैन है त। त्यसो भए धातुहरू विद्युतका के हुँदा रहेछन्, सुचालक हुँदा रहेछन् धातुहरू है। धातुहरू विद्युतका सुचालक हुँदा रहेछन्, विद्युतका सुचालक हुँदा रहेछन्, तर यिनीहरू विद्युतका कुचालक हुँदा रहेछन्। सामान्यतया भाइ बहिनीहरू, सामान्यतया कुनै कुनै अधातुहरूबाट विद्युत सर्छ, तर धेरैजसो विद्युत सर्ने चाहिँ धातु नै हुन्छन् है, विद्युतको कुचालक। यसै गरी अब तापको कुरा हेरौँ त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ म पहिले यो दुईवटा, एउटा स्टिलको ग्लासमा चिया छ, अर्को चाहिँ काँचको ग्लासमा चिया छ। यो दुईवटा मध्ये कुन चाहिँ ढिलो सेलाउँछ होला? अनि अर्को यो स्टिलको ग्लासमा बाहिर यहाँ समाउँदाखेरि, ह्यान्डलमा समाउँदा बढी तातो हुन्छ कि यो काँचको ग्लासमा समाउँदा तातो हुन्छ होला? अनुभव गर्नुभएको छ होला नि भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यो स्टिल, यो यसमा चाहिँ बाहिर समायो भने तातो हुन्छ, पोल्छ। अनि यसमा चाहिँ बाहिर समायो भने उत्तिकै तातो चिया भए पनि यसमा बाहिर समाउँदा त्यति तातो हुँदैन, किनभने यो स्टिलबाट ताप सर्छ, यसले ताप बाहिर सारिदिन्छ, त्यही भएर तातो हुन्छ। अनि यो काँच चाहिँ बाट ताप सजिलै सर्दैन बाहिर, त्यही भएर यसबाट यो स्टिलकोमा ताप सर्ने भएकोले छिट्टै सेलाउँछ, यहाँ भित्रको चिया चाहिँ छिट्टै सेलाउँछ, अनि काँचकोमा ढिलो मात्रै सेलाउँछ है त भाइ बहिनीहरू। यस्तै यहाँ हेर्नुहोस् त, यहाँनिर प्रेसर कुकरमा चाहिँ खाना पकाइरहेको देखेको छ। यो प्रेसर कुकरमा तलबाट ताप दिँदाखेरि यो कुकर तातिन्छ, त्यस्तै गरी यो ताप चाहिँ भित्रको खानामा पुग्छ अनि खाना पाक्छ, यसबाट ताप सर्छ। अब यस्तो चाहिँ हामीहरूले यो ढुङ्गाको जस्तो अनि काठको जस्तो बनायो भने त्यसबाट ताप सर्दैन। ढुङ्गाको भाँडा बनाउने हो भने ढुङ्गाको बाहिर मात्रै तातिन्छ, भित्र तातो नै पुग्दैन है। त्यसो भएकोले यो कडा पनि छ, ताप पनि सर्छ, त्यही भएर यो बनाएको। अनि अर्को कुरा यहाँ हेर्नुहोस् त, यो बिँडमा चाहिँ यहाँ प्लास्टिक राखेको छ नि, किन राखिएको होला भन्दा यो प्लास्टिक चाहिँ बाट ताप सर्दैन, त्यसैले यहाँ पोल्दैन यहाँ समाउँदाखेरि। तर यतापट्टि यो कुकरमै समायो भने पोल्छ, यो बिँडमा समायो भने पोल्दैन। यो तापको सुचालक रहेछ, यो एल्युमिनियमबाट बनेको धातु, यो प्लास्टिक चाहिँ कुचालक रहेछ। त्यसो भए ताप सर्ने गुण के हुँदो रहेछ धातुमा? धातुमा यिनीहरू चाहिँ तापका सुचालक हुँदा रहेछन्, तापका सुचालक। अनि यिनीहरू तापका यिनीहरू पनि के हुँदा रहेछन्? कुचालक हुँदा रहेछन्। अब यति आधार, यति कुरा हामीहरूले बुझिसके पछाडि भाइ बहिनीहरू, अब हेर्नुहोस् त, अब म भाइ बहिनीहरूलाई म सुरुमा लगेँ है त। ल ल यहाँ हेर्नुहोस् त, अब भाइ बहिनीहरूले छुट्याउन सक्नुहुन्छ ल कुन कुन धातु हुन् र कुन कुन अधातु हुन्। अब छुट्याउनुहोस् है त भाइ बहिनीहरू। ल भन्नुहोस् त ल, यो फर्स्टको फलाम के होला? अघिका आधारहरूमा, कडापनको आधारमा हेर्नुहोस् त, तन्कने गुणको आधारमा, पातलो हुने गुणको आधारमा, विद्युतको सुचालक हो कि कुचालक, तापको सुचालक हो कि कुचालक, यति आधारबाट तपाईले यी वस्तुहरू धातु हुन् अथवा अधातु हुन्। ल भन्नुहोस् त, फलाम धातु, गुड, धातु हो, किनभने यसमा हामीहरूले यहाँ लेखेका सबै गुणहरू छन्। कडा पनि छ, तन्काएर लामो तार जस्तो बनाउन पनि सकिन्छ, चेप्टाएर पातलो बनाउन पनि सकिन्छ है त। अनि काठ के होला नि? काठमा अधातुका गुणहरू छन् है। अधातुका तन्काएर तन्कने गुण पनि छैन, पातलो हुँदैन यसलाई तताएर, ताप पनि सर्दैन, विद्युत पनि सर्दैन, अनि यो अरूभन्दा नरम पनि छ तुलनात्मक रूपमा। त्यसैले यस्तै अब यस्तै गरेर यहाँ भएका यो चाहिँ कागज, पेपरमा पनि अधातुकै मिल्छ है, हो गुड। अनि कपडा नि, कपडा पनि अधातु हो। यसै गरी आल्मुनियम, आल्मुनियम धातु हो। यसै गरी अब हामी हेरौँ है त ल, हामीहरू ल त्यहाँ भए मध्ये अब हामीहरूले हेरौँ त, यी फलाम धातु, तामामा पनि धातुका गुणहरू छन्। यी गुणहरू, यो आल्मुनियम हो, गाउँघरमा हामी यसलाई सिलावर पनि भनिन्छ कतै कतै। यो आल्मुनियम हो, यो पनि धातु, यसबाट पनि ताप सर्छ, विद्युत सर्छ, कडा पनि छ, तन्काउन सकिन्छ, पातलो बनाउन सकिन्छ। यो चाहिँ चाँदीका गहना है भाइ बहिनीहरू, यी कानमा लगाउने, खुट्टामा लगाउने है, यो चाहिँ चाँदी, यो पनि धातु, टलक पनि छ है, लस्सर पनि छ। यो जस्ता पाता, जस्ता पाता घर छाउने, छानो छाउने हुन्छ नि, हो यो जस्ता पाता टल्कन्छ, टलक छ, लस्सर छ है, कडा पनि छ। अनि यसलाई पातलो बनाएको, मेलिएबल हो, यसलाई जस्ताबाटै पातलो बनाएको, तन्काउन पनि सकिन्छ, ताप र विद्युतको सुचालक पनि छ। अनि यो किल्ला, फलामको किल्ला धातु भइहाल्यो। यी हेर्नुहोस् त सुन, सुन पनि धातु, यी सबै गुणहरू छ, एकदमै राम्रो सुचालक हो सुन विद्युतको है। अनि यसमा मेलिएबल र डक्टाइल गुण पनि एकदमै राम्रो छ, त्यही भएर त गरगहनाहरू बनाउन प्रयोग गरिन्छ भाइ बहिनीहरू है। अब यसै गरी अघिका मध्ये अधातु हेर्नुहोस् त ल, अधातुमा यी प्लास्टिक, प्लास्टिकमा कडा छैन, नरम छ, तन्कने गुण अघिको जस्तै यो फुट्छ है, यसलाई पगाल्न त सकिन्छ तर धातुहरूको जस्तो तन्कने र पातलो हुने गुण छैन यसमा। यो कपडा त्यस्तै हेर्नुहोस् त, यो कागजमा त्यस्तै, यो ढुङ्गा। अनि आवाजको कुरो मैले अघि भने नि, आवाज पनि धातुहरूमा टिङ्ग आवाज आउने, हिर्काउँदाखेरि अधातुहरूमा त्यस्तो टिङ्ग आवाज आउँदैन है। यसमा यहाँ हेर्नु है, काँच अघि मैले भने, यो पानी पनि अधातु हो, तेल पनि अधातु हैन, माटो अधातु, यिनीहरू धातु। अब भाइ बहिनीहरू धातु र अधातु छुट्याउन सक्नुहुन्छ है त। आफ्नो वरपर भएका वस्तुहरू, विभिन्न वस्तुहरूको नाम लेख्नुहोस् अनि त्यसपछि कुन कुन धातु हुन्, कुन कुन अधातु हुन् छुट्याएर कापीमा सूची बनाउनुहोस् है त। ल अब धातुका गुणहरू हामी भन्न सक्छौँ नि। अब यहाँ हामीहरूले लेखी पनि सक्यौँ केही, अब यसलाई हामी समराइज गरौँ है त। धातुका गुणहरू हेर्नु, धातुहरू कडा हुन्छन्, फलाम, तामा है कडा हुन्छन्। अर्को यिनीहरूमा टलक हुन्छ, टल्किन्छन् हैन। सुन गहनाको रूपमा प्रयोग गर्नु एउटा टलक छ त्यसमा हैन, मेलिएबल रहेछ, डक्टाइल रहेछ, ढलक हुन्छ। अनि पिटेर पातलो बनाउन सकिन्छ, पिटेर पातलो बनाउन सकिने गुणलाई अघि हामीहरूले मेलिएबल भन्यौँ हो, मेलियाबिल, त्यो गुण मेलिएबल गुण हुन्छ। जस्तै हामीहरूले जस्ता पाता बनाएको, फलामको पाताहरू बनाएको, कोदालो बनाएको है, यो त्यस्तै गरेर धातुलाई तन्काएर तार जस्तो तामाको डल्लोबाट तामाको तार बनाउन सकिने, आल्मुनियमको तार बनाउन सकिने, लामो बनाउन सकिने, सुनको चाहिँ लामो सिक्री बनाउन सकिने हैन, यो चाहिँ तन्काएर।
यी धातुका गुण। यसै गरी तापको पनि सुचालक, विद्युतका पनि सुचालक हुन्छन्। भाइ बहिनीहरू, अब यति गुणहरू अध्ययन गरिसके पछाडि अब हामी धातुलाई परिभाषित गर्न सक्छौँ। के हो त धातु? कस्ता वस्तुलाई धातु भनिन्छ? ल भन्नुहोस् त, एकजनाले भन्नुहोस् त, धातु भनेको के होला? अब कसरी बुझ्नुहुन्छ, कसरी चिन्नुहुन्छ धातु? गुड गुड, हेर्नुहोस् त ल, अब धातु भनेको ठोस अवस्थामा पाइने भनिसक्यौँ, कडा, तन्काउन र चेप्ट्याउन सकिने, टलक भएका र ठोकी टिङ्ग तिखो आवाज आउने वस्तुलाई धातु भनिन्छ। यिनै गुणहरूको आधारमा हामीहरूले धातुलाई परिभाषित गर्यौँ। अब जाउँ अधातुतिर, हुन्छ? ल, अब अधातुका गुणहरू, अधातुका पनि हामीले गुणहरू ठ्याक्कै धातुको चाहिँ अपोजिट उल्टो उल्टो गुण छ अधातुमा, हैन? कडा, अर्को नरम, ताप सर्ने नसर्ने, पातलो बनाउन मिल्ने पातलो बनाउन नमिल्ने। हेर्नुहोस् त ल, यी नरम हुने, कडाको सट्टा नरम, टलक हुँदैन सामान्यतया है। तर जस्तै यो आयोडिन अधातु हो, यो टल्कन्छ। आयोडिन, टिङ्चर आयोडिन त भाइ बहिनीहरूले घाउ चोटपटक लाग्दाखेरि युज गर्नुभयो होला, त्यो आयोडिन। हिरा डायमन्ड छ नि, त्यो एकदमै चम्किलो टलक हुन्छ, तर त्यो के हो? अधातु हो, कार्बन हो है। हिरालाई धातु होइन हिरा, यो सामान्यतया टलक हुँदैन। अनि अधातुलाई पिटेर पातलो बनाउन सकिँदैन धातुको जस्तो, अघि मैले भने नि काठलाई ढुङ्गालाई है पिटेर पातलो बनाउन सकिँदैन। यस्तै गरेर अधातुलाई तन्काएर तार जस्तो लामो बनाउन सकिँदैन, यो डक्टाइल गुण पनि हुँदैन। माथिको पातलो बनाउने मेलिएबल गुण पनि हुँदैन, डक्टाइल गुण पनि हुँदैन। यसै गरी अधातुहरू प्राय गरेर भनेको धेरैजसो चाहिँ ताप र विद्युतका कुचालक हुन्छन्। केही केही जस्तै ग्राफाइट हैन, ग्राफाइट भनेको चाहिँ अधातु हो, तर त्यसमा ताप विद्युत सर्छ, विद्युतको सुचालक हो। केही अधातुहरू विद्युतका सुचालक हुन्छन्, तर धेरैजसो के हुँदा रहेछन्, धेरैजसो कुचालक हुँदा रहेछन् भाइ बहिनीहरू। अनि अधातुहरूलाई ठोकाउँदा तिखो आवाज आउँदैन, टिङ्ग आवाज आउँदैन। टिङ्ग आवाज आउने भएर धातुको घन्टी बनाएको, मन्दिरको घन्टी हैन, धातुको, काठको घन्टी हुँदैन, ढुङ्गाको घन्टी हुँदैन, प्लास्टिकको घन्टी हुँदैन, किन भन्दा तिनीहरूमा टिङ्ग आवाज आउँदैन है त। अब हामीहरूले यति गुणहरूको आधारमा अधातुलाई पनि हामी परिभाषित गर्न सक्छौँ नि। के रहेछ त अधातु? अर्कोजनाले भनिदिनुहोस् त ल, एकजनाले उठेर अधातु के हो? अघि धातुको जस्तै है ल, अधातु, ल ठ्याक्कै अधातु हेर्नुहोस्, धातुहरू ठोस अवस्थामा पाइन्थे, ठोस अवस्थामा कडा, ठोस अवस्थामा पाइने र अधातुहरू ठोस पनि हुन्छन्, तरल पनि हुन्छन्, ग्यास पनि हुन्छन्। यो हावा पनि अधातु हो नि भाइ बहिनीहरू, पानी पनि अधातु, तेल अधातु भनिसक्यौँ नि। पाइने नरम धातुहरूभन्दा तन्काउन तथा चेप्टाउन नसकिने, टलक भएका र ठोकिँदा टिङ्ग तिखो आवाज नआउने वस्तु जो छ तिनीहरू अधातु हुन्। उदाहरण हामी भन्न सक्छौँ नि, अघि हामीले धेरै उदाहरणहरू हेरिसक्यौँ। हाम्रो वरिपरि भएका वस्तुहरू हेर्नुहोस्, कपडा अधातु, प्लास्टिक अधातु, माटो अधातु, इँटा अधातु, ढुङ्गा अधातु है। यसरी अधातुलाई हामीहरूले परिभाषित गर्यौँ। अब भाइ बहिनीहरू, अब हामी धातु र अधातुको बारेमा यहाँ हामीले त यति कुराको बारेमा अध्ययन गरिसक्यौँ। अब यसलाई सारांश हेरौँ है त, भन्नुहोस् है त ल। अवस्थाको आधारमा धातुहरूको अवस्था कुन अवस्थामा हुन्छ? ठोस अवस्थामा। गुड। अधातुहरू ठोस, तरल, ग्यास तिनटै अवस्थामा हुन्छ। त्यस्तै गरी कडापनमा धातुहरू कडा, अधातुहरू नरम। अनि बज्ने गुण धातुहरूको तिखो टिङ्ग आवाज आउने है, अनि अधातुहरूको के? तिखो आवाज नआउने। ठिक हो, बुझिसक्नुभयो भाइ बहिनीहरूले। त्यसै गरी टलक, लस्टर भन्छौँ हामी यसलाई, टलक भएका, टल्कने हैन, सूर्यको प्रकाश पर्यो अथवा कुनै प्रकाश पर्यो भने टलक्क टल्कने चम्किला वस्तुहरू, तर टलक नभएका अधातुहरू।
हैन। जस्तो हाम्रो कपडाहरू टल्कँदैन नि, तर अब त्यही कपडामा धातुहरू जडित लगाएका आउँछ, तिनीहरू टल्कन्छ फेरि। अनि तन्कने गुण तार जस्तो बनाउन सकिने, तन्कने यो डक्टाइल है, अघि तामाको तार बनाउन सकिने, एल्युमिनियमको तार बनाउन सकिने, फलामको सानो ठुलो रडहरू लामो लामो बनाउन सकिने है। अनि यो चाहिँ त्यस्तो तार जस्तो लामो बनाउन नसकिने हो। यसै गरी पातलो हुने गुण, अघि पातलो चाहिँ सिट बनाउन सकिने हैन, जस्ता पाता जस्तो, पाता जस्तो, कोदालो कुटे अरू चाहिँ हात हतियारहरू फलामबाट त्यसलाई पिटेर पातलो बनाएर बनाइएका हुन्छन् हैन। त्यो चाहिँ अधातुमा सकिँदैन। अब ताप र विद्युत सर्ने गुणमा धातुहरूमा सर्छ, सर्न सक्नेलाई सुचालक भन्छौँ हामी, नसर्नेलाई कुचालक भन्छौँ। यति चाहिँ हामीहरूले आधारमा धातु र अधातुहरूलाई हामीहरूले परिभाषित पनि गऱ्यौँ। अनि त्यसपछि धातु र अधातुमा के फरक छन् त्यो फरक पनि अध्ययन गऱ्यौँ। त्यसै गरी धातुमा कस्ता खालका गुणहरू हुन्छन् अनि अधातुमा कस्ता गुणहरू हुन्छन् त्यसको पनि अध्ययन गऱ्यौँ। अब हामीहरू सजिलै कुन कुन वस्तुहरू धातु हुन् र कुन कुन वस्तुहरू अधातु हुन्, हाम्रो वरिपरि भएका सबै वस्तुहरू जाने जति जति सबै वस्तुहरूलाई सक्छौँ है त। अब हामी अर्को हाम्रो छलफलको विषयवस्तु मिश्रित धातुको विषय। के हो त मिश्रित धातु भनेको? जस्तै विभिन्न धातुहरू, अघि हामीहरूले भनेका जुन धातुहरू थिए नि, फलाम भन्यौँ, तामा भन्यौँ, एल्युमिनियम भन्यौँ, तिनीहरू चाहिँ एउटै मात्रै शुद्ध वस्तुहरू हुन्, मिसिएर बनेका वस्तुहरू होइनन्, तिनीहरू तत्त्वहरू हुन्, हामीहरूले अगाडि पढिसकेका छौँ। तर दुई वा दुईभन्दा बढी धातुहरू वस्तुहरू मिसिएर बनेका, एकनासले मिसिएर, अस्ति हामीले मिश्रणमा समान मिश्रण भन्यौँ नि, हो त्यो समान मिश्रण चाहिँ एलोई हो, मिश्रित धातु हो। जस्तै यहाँ हेर्नुहोस् त, है फलाममा हामीले स्टिल देखेका छौँ नि, स्टिल फलाम र कार्बनको मिश्रण हो, त्यो समान मिश्रण हो है। फलाम र कार्बनको मिश्रण स्टिल, यो स्टिल है, त्यसको फरक गुण छ, मिश्रित धातु है, मिसिएर बनेको। त्यस्तै अर्को हेर्नुहोस् त, है यो चाहिँ हामी पित्तल भन्छौँ। पित्तलको चाहिँ यस्तो चाहिँ पहेँलो खालको झन्डै झन्डै कलर चाहिँ सुनको जस्तो कलर छ, तर सुनको गुण छैन यसमा है, रङ मात्रै मिल्ने। यो पित्तल हो। यो चाहिँ पित्तलका चाहिँ भाँडाकुँडाहरू, पित्तलको पाथी हुन्थ्यो, माना हुन्थ्यो है यो। अनि यो चाहिँ के के मिसिएर, तामा र जस्ता निश्चित अनुपातमा है, निश्चित मात्रामा तामा र जस्ता मिसिएर बनेको, यसलाई हामी ब्रास भन्छौँ है। पित्तल हामी मिश्रित धातु भयो, एलोय भन्ने यो। यिनीहरूमा चाहिँ यी धातुहरूमा भएका फरक खालका गुणहरू देखिन्छन्। टलक राम्रो हुने हैन, लस्टर हुने, चम्किला हुने, आवाज चाहिँ अझ टिङ्ग आवाज आउने, त्यस्ता गुणहरू यिनीहरूमा हुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, काँस। काँस भन्छौँ नि हामी, काँसका थालहरू भन्छौँ, यो धाराहरू भए हैन। ब्रोन्ज, यो चाहिँ तामा र टिन, अघिको तामा र जस्ताको चाहिँ पित्तल, यो तामा र टिनको समान मिश्रण, एकनासले मिसिएको है, बराबर मात्रामा मिसिएको भनेको होइन है, त्यसरी नबुझ्नुहोस् भाइ बहिनीहरू, बराबर मात्रामा मिसिएको होइन, तर मिसावट चाहिँ समान रूपले तामा र टिनमा भएका त्यसका परमाणुहरू, अवयवहरू चाहिँ एकनासले सबैतिर छरिएर रहेको हो। यसलाई तामालाई पनि पगाल्ने, टिनलाई पनि पगाल्ने, अनि पगालेर तरल अवस्थामा रहेकोलाई एक ठाउँमा समान रूपले मिसाएर बनाइएको हुन्छ। ल, यसै गरी अर्को यो स्टेनलेस स्टिल, हाम्रो चाहिँ यस्ता चाहिँ स्टिलका बाहिर भाँडाकुँडामा हामीले बजारमा किन्न गयौँ भने बाहिर लेखेको हुन्छ स्टेनलेस स्टिल भनेर हो। ए अझ चाहिँ टलक भएको, चम्किलो, एकदम आकर्षक छ नि है। यो फलाम, क्रोमियम पनि एउटा धातु नै हो, अनि कार्बन, त्यो अहिलेको स्टिलमा क्रोमियम मिक्स गरियो, फेरि यो फलाम र कार्बन मिलेर चाहिँ स्टिल बन्ने, अनि त्यसमा प्लस हामीले के गर्यौँ, क्रोमियम मिसाइदियौँ भनेदेखि स्टेनलेस स्टिल बन्दो रहेछ। यो अर्को मिश्रित धातु।
हेर्नुहोस् त ल, हामीहरूले पढेका मिश्रित धातुहरू यी चारवटा है। हामीहरूले दुई वा दुईभन्दा बढी धातुहरूलाई को समान मिश्रणलाई हामी मिश्रित धातु एलोई भन्दा रहेछौँ, एलोइज है। यहाँ हेर्नुहोस्, यो चाहिँ स्टिल, पित्तल, ब्रास, अनि त्यसपछि काँस, ब्रोन्ज, त्यस्तै गरेर स्टेनलेस स्टिल, यिनीहरू चाहिँ मिश्रित धातुहरू हुन्, मिसिएर बनेका मिश्रित धातुहरू है त भाइ बहिनीहरू। अब ल मिश्रित धातुहरूका अरू केही थप उदाहरणहरू हेरौँ। जस्तै यो अघि हामीले देखाइसक्यौँ, यो चाहिँ काँस हो हैन। हामीहरूले चाहिँ यो मेडलहरू बनाउँछौँ नि, हामी मेडलहरू दिइन्छ प्राइजमा, पुरस्कारमा मेडल हो। यो मेडल पनि काँसबाट बनेको हुन्छ। काँस के के मिलेर बनेको रे भनेको थियौँ अघि हामीहरूले? काँस, तामा र गुड, तामा र टिन है त। ल अनि यी भाँडाकुँडाहरू छन् नि, कति आकर्षक छन् हैन, यिनीहरू टिङ्ग बज्छ हैन, आकर्षक छन्, टल्कने गुण पनि छ, आवाज टिङ्ग पनि आउँछ, अरू धातुहरूको भन्दा बढी टिङ्ग आवाज आउँछ हैन। यहाँ हेर्नुहोस् त, यो भाँडाहरू एकदम आकर्षक छन्, यिनीहरू चाहिँ मिश्रित धातुहरू, काँस, यो चाहिँ तामा र टिन मिलेर बनेका यी धातु, यी वस्तुहरू चाहिँ मिश्रित धातुहरू रहेछन् है। अब यसै गरी अर्को मिश्रित धातु यो चाहिँ यो पित्तल है, ब्रास हो यो चाहिँ तामा र जस्ता, तामा र जस्ताको समान मिश्रण। यो पित्तलबाट बनेको घन्टीहरू हैन, कस्तो राम्रो टिङ्ग बज्छ नि, धातुका गुणहरू छन्, यो पनि धातु नै हुन्, मिश्रित धातु पनि है, मेलिएबल पनि हुन्छ, तार जस्तो लामो बनाउन पनि सकिन्छ, अनि पातलो बनाउन पनि सकिन्छ, कडा पनि हुन्छन्, टलक पनि राम्रो हुन्छ हैन, ताप र विद्युतका सुचालक पनि हुन्छन् यिनीहरू। अनि यो चाहिँ यी सहनाई पञ्चे बाजाको हाम्रो चाहिँ लोक संस्कृति झल्काउने बाजा हो, यो पित्तलबाट बनेको हुन्छ, पित्तलको सहनाई हुन्छ है। भाइ बहिनीहरूले देख्नुभएको होला। यस्तै गरेर यो भाँडा, यो यतापट्टिको यो अघि मैले देखाएँ, यी चाहिँ पित्तलबाट बनेका सामग्रीहरू हुन्। ल भाइ बहिनीहरू, अब भाइ बहिनीहरूले मिश्रित धातु भनेको के हो अनि यिनीहरू कसरी बन्दा रहेछन्, यिनीहरूका केही उदाहरणहरू के के हुन् भनेर छुट्याउन सक्नुहुन्छ है त भाइ बहिनीहरू। अब आजको हाम्रो छलफलको विषयवस्तुहरूमा हामीहरूले के के गर्यौँ त भाइ बहिनीहरू भन्दा, आज हामीहरूले धातु, अधातु र मिश्रित धातु, धातु, अधातु र मिश्रित धातु है त, मिश्रित धातु, यी तीनवटा विषयवस्तु माथि छलफल गर्यौँ। धातुलाई परिचय गरायौँ, अधातुलाई र मिश्रित धातु के हो भनेर चिन्यौँ, अनि यिनीहरूका गुणहरू एकजनाले भनिदिनुहोस् त ल, धातु गुणहरू के के हुन् एकजनाले भनिदिनुहोस् त। गुड। अघि हामीले भन्यौँ धातुहरू एकदमै कडा हुन्छन्, त्यस्तै यिनीहरूमा के हुन्छ, टलक हुन्छ, अनि तन्कने गुण हुन्छ, त्यस्तै गरेर यिनीहरूलाई पातलो बनाउन सकिन्छ, अनि ताप सर्छ, विद्युत सर्छ, यी धातुका गुणहरू भए। त्यस्तै गरेर अधातुमा, धातुमा जे थिए सामान्यतया ती गुणहरू अधातुमा हुँदैनन्। जस्तै धातुमा हामीहरूले धातुका गुण भएको के भन्यौँ हामी, फलाम, तामा धातु है, त्यस्तै गरेर एल्युमिनियम धातु, त्यस्तै गरेर चाँदी, त्यस्तै सुन, गुड हो, त्यस्तै जस्ता, यिनीहरू चाहिँ धातुहरू ऐका गुणहरू भएका हाम्रो वरिपरि भएका यी वस्तुहरू। अनि अधातुमा त धेरै छन्। ल, अधातुका गुणहरूलाई एकजनाले भनिदिनुहोस् त। गुड। अधातु सामान्यतया नरम हुन्छन् अनि टलक हुँदैन। यिनीहरू ठोस, तरल, ग्यास तिनटै अवस्थामा पाइन्छन्। एउटा कुरा नि भाइ बहिनीहरू, धातुहरू सबै चाहिँ ठोस हुन्छन्, तर पारो मर्करी जुन छ नि पारो, त्यो चाहिँ सामान्य रुम टेम्परेचरमा तरल अवस्थामा पाइन्छ। तरल अवस्थामा पाइने धातु भनेर अहिले एउटा धातु भाइ बहिनीहरूले पारो भनेर चिनिराख्नु होला है। अधातुहरू तिनटै अवस्थामा पाइन्छन्, जस्तै पानी तरल है, हावा अधातु, ल माटो अधातु, काठ हाम्रो वरिपरि भएको अधातु, कपडा अधातु, प्लास्टिक, यिनीहरू यी वस्तुहरू जसमा चाहिँ ताप सजिलै सर्दैन, विद्युत सजिलै सर्दैन है, तिनीहरू चाहिँ अधातु भए। त्यस्तै गरेर टलक नहुने है। ल, यसै गरी हामीहरूले मिश्रित धातु दुई वा दुईभन्दा बढी धातुहरू मिलाएर बनाएको, जस्तै काँस, पित्तल, स्टेनलेस स्टिल, यिनीहरू चाहिँ मिश्रित धातुहरू भाइ बहिनीहरू। आज हामीहरूले यी विषयवस्तुहरूमाथि छलफल गर्यौँ भाइ बहिनीहरू। फेरि हामी अर्को विषयवस्तुमा छलफल गर्नको लागि आउने नै छौँ। धन्यवाद, नमस्कार।